मोरङको लेटाङ नगरपालिका कृषि क्षेत्रको उर्वर भूमि मानिन्छ। कुल 219.23 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नगरपालिकाको क्षेत्रफल मध्ये 110 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। खाद्यान्न बालीतर्फ मकै, धान, गहुँ, कोदो, फापर, तेलहनतर्फ तोरी र दलहनमा मासले 40% क्षेत्रफल ओगटेको छ। त्यसैगरी तरकारी बालीतर्फ टमाटर, करेला, सिमी, साग, काउली, बन्दा, खुर्सानी लगायत अन्य तरकारी बाली 30% क्षेत्रफल ओगटेको छ। फलफूल बालीतर्फ सुन्तोला, कागती, सुपारी, केरा, आँप, लिची, ड्र्यागन फ्रुट र अन्य फलफूल बाली 15% क्षेत्रफल ओगटेको छ। नगरपालिकाभित्र उद्योग कल कारखाना नभएका कारण यहाँका नागरिकको मुख्य पेसा भनेकै कृषि हो। लेटाङ नगरपालिकाभित्रमा कृषकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउँदै नगरका नागरिकका लागि आवश्यक पर्ने कृषि उत्पादनलाई परिपूर्ति गर्न नगरपालिकाले कृषकलाई विभिन्न प्रकारका अनुदान प्रदान गरेको छ। यसबाट नगरपालिकाभित्र रहेका कृषक आफू व्यावसायिक बन्दै नगरवासीका लागि विषादी रहित खाद्यान्न, तरकारी लगायत कृषि सामान उपलब्ध गराइरहेका छन्। कृषि पेसामा लागेका कृषकको अनुभवलाई समेटेर यो रिपोर्ट तयार पारेका छौँ। हामी रिपोर्टिङका क्रममा नगरपालिकाको वार्ड नम्बर 4 स्थित लोकबहादुर राईको मौरी फार्ममा पुग्दा उहाँ मौरीलाई स्याहार्दै हुनुहुन्थ्यो। विगत 18 महिनादेखि मौरी पालन व्यवसायमा संलग्न राईलाई नगरपालिकाले मह प्रशोधन गर्ने उपकरण दिएपछि उहाँ झनै यो व्यवसायमा उत्साहित बन्नु भएको छ। सुरुमा 10-12 हजार रुपियाँले 3 गोला मौरीबाट सुरु गरेको व्यवसाय अहिले 33 गोला मौरी पुर्याउनु भएको उहाँले वार्षिक 7 देखि 8 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेको बताउनुहुन्छ।
मैले सुरु गरेको तपाईँको यो 1.5 वर्ष जस्तो भयो अहिले मौरी सुरु गरेको चाहिँ। तपाईँको मैले 3 गोला मौरी किनेको थिएँ। 3 गोलामा दाजुले डुँड चाहिँ त्यतिकै दिनुभयो। दाजुसँगै किनेको मैले मौरी चाहिँ। अब दाजुको चाहिँ अब 16-17 वर्ष भइसक्यो, मैले चाहिँ 1.5 वर्ष जस्तो भयो। 3 गोला किनेको थिएँ, अहिले 33 गोला छ। लगभग मौरी 70 गोला जति नै छ, लगभग छुट्याउँदाखेरि 2-2 गोला हुने खालको छ मौरी। अब सुरुमा लगानी गर्दा त मेरो 10-12 हजार नै हो, त्योभन्दा धेरै त थिएन। मौरीको हिसाब गर्दाखेरि चाहिँ मेरो अब सबै मौरी अनि सबै अब यो मौरीको जेठाहरू हेर्दाखेरि 10 लाखभन्दा माथिको छ। तपाईँको मौरी चाहिँ मैले के देखेँ भनेदेखि मौरीलाई चाहिँ एउटा हामीले कर्मचारी राखे जस्तो तपाईँको यिनीहरूलाई एकदमै आवश्यकता, यिनीहरूलाई आवश्यकता पर्ने कुराहरू तत्त्वहरू, यिनीहरूलाई दुख बिमार हुनबाट जोगाउने अनि तपाईँको चरन क्षेत्र राम्रो छ भनेदेखि फ्रीमा कर्मचारी राखे जस्तै रहेछ। यिनीहरूले चाहिँ हामीले मह काट्ने, यिनीहरूले ल्याइदिने, थुपारिदिने। अनि तपाईँको जति पालो त्यति मौरीमा चाहिँ धेरै मैले प्रशस्त आम्दानी देखेँ। नगरपालिकाबाट सहयोग गरिराख्नु भएको छ। अब तपाईँको एउटा त्यो अघि हेरिहाल्नुभयो त्यो के अरे मह प्रशोधन मेसिन, त्यो यहाँ हाम्रो नगरपालिका करण श्रेष्ठ उहाँहरूले दिनुभएको छ अनि राम्रै गरिराख्नु भएको छ, उहाँहरूले इन्करेज गरिराख्नु भएको छ। नगरपालिकाले तपाईँको भन्दा पनि अब सरकार नगरपालिकाले तपाईँको बजार चाहिँ अब एकदमै राम्रो व्यवस्थापन भइदिएदेखि अब अलिक सहज हुने थियो।
नगरपालिकाभित्र व्यावसायिक रूपमा कृषि पेसामा लागेका कृषकलाई उत्पादनमा सहयोग पुर्याउनका लागि नगरपालिकाले विभिन्न सहयोग गरेको छ। यसै क्रममा नगरपालिकाको वार्ड नम्बर 3 मा मकैको बिउ उत्पादन कार्यक्रम सुरु गरेको छ। मकैको बिउ स्रोत केन्द्र समिति मार्फत सञ्चालनमा ल्याएको सो कार्यक्रममा नगरपालिकाले निशुल्क रूपमा 1 हेक्टर जमिनका लागि आवश्यक पर्ने मकैको बिउ, बिउ भण्डारण गृह, मकै रोप्ने, छोडाउने लगायतका उपकरण दिएपछि धेरै सहयोग पुगेको मकै बिउ स्रोत केन्द्र समितिका सचिव अमृत राई बताउनुहुन्छ।
हामीले अहिले नगरपालिकाको आवश्यक र गर्नुपर्ने अनुसार हामीले 1 हेक्टर जमिनमा मकैको बिउ उत्पादनको लागि मकै हामीले रोपेका छौँ। पहिलो पटक हाम्रो सुरुवात भनेको हामीले 77 सालबाट गरेका थियौँ। त्यस बखत हामीले एउटा 9 HP power tailor, mini tailor पाएका छौँ, जो हातले ठेलेर चलाइने। त्यसमा चाहिँ हामीले मकै उहाँहरूले मूल बिउ यहाँ हामीलाई उपलब्ध गराइदिनु भएको थियो। जुन मकै बिउ स्रोत केन्द्र समितिलाई चलाउनलाई पहिलो कुरो त हामीलाई एउटा चाहिँ संरचना नभइकन हुँदैन, होइन? त्यो संरचनाको लागि वडा स्तरीय पनि र नगरपालिकाले पनि र कृषिले पनि हामीलाई त्यो संरचना तयार गर्नको लागि चाहिँ धेरै उहाँहरूको ठुलो भूमिका छ। किनभने तपाईँहरूले अघि गएर हेर्नुभयो होला, त्यहाँ चटेल छ। चटेल चाहिँ हाम्रो यहाँ नगरपालिकाका कृषि हाम्रो अधिकृत करण सर हुनुहुन्छ, उहाँलाई हामीले धन्यवाद दिनै भुलिरहेका छौँ। अब यो समय उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ, किनभनेदेखि यसपालि त्यो चटेल बनाउँदाखेरि तपाईँको मकै सुकाउँदा हामी त्रिपालमा सुकाउँथ्यौँ, त्यो कतिपय खसेर चाहिँ गिटीसँग 3-4 मन त्यतिकै जान्थ्यो। तर चटेलले चाहिँ अहिले मकैलाई, त्यस पछाडि हामीले जति पनि यो मकै भनेको त एक सिजन मात्रै हो, अरू सिजनमा हामी मकै के अरे मकै बाहेकको तोरी हुल्याउँछौँ, धान हुल्याउँछौँ, त्यसमा पनि चटेलले धेरै गरेको छ, हेल्प गरेको छ। अब त्यसलाई चाहिँ नि बर्सातबाट बचाउनको लागि हामीलाई कृषिकै तर्फबाट चाहिँ एउटा अफिस तथा भण्डारण भनेर हामीले भवन तयार गरेका छौँ। पोहोर साल 4,90,000 खर्च गरेर एउटा भवन निर्माण गरेका थियौँ। अब त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा बनाउन सकेका थिएनौँ, त्यसलाई चाहिँ हामीले टिनले चाहिँ बेरा लगाएको थियौँ। तर यसपालि चाहिँ कृषिको र नगरपालिकाको समन्वयमा हामीले यसपालि फेरि 3 लाख रुपियाँ बजेट पाएका छौँ, जसले गर्दा हामी त्यसलाई चाहिँ वालिङ, अब वाल उठाएर माथिसम्म पुर्याउन सक्छौँ। अनि माथि चाहिँ हामी जिप्सनको लागि यस्तै यो प्लाईको चाहिँ लगाएर मुसाबाट र धुलो मैलोबाट पनि बचाउनको लागि यसपालि 3 लाखको योजना बनेको छ।
रिपोर्टिङको क्रममा हाम्रो टोली नगरपालिकाको वार्ड नम्बर 2 स्थित भोलानाथ खतिवड़ाले सञ्चालनमा ल्याएको हातेमालो कृषि पंक्षी तथा ह्याचरी फर्ममा पुग्यौं। हामी त्यहाँ पुग्दा दिउँसोको 12 बजिसकेको थियो। हामीले उहाँसँग अनुमति लिएर फर्मभित्र पस्यौं। उहाँले लगाएको ड्रागन फ्रुट, टर्की र लोकल कुखुराको फर्म हेरिसकेपछि केही बेर हामीले उहाँसँग कुराकानी गर्यौं। कुराकानीको क्रममा खतिवड़ाले नेपाल सरकारबाट प्राप्त गरेको सहयोग, कृषि व्यवसायको अवस्था र बजारमा कृषकले भोग्नु परेको समस्याका बारेमा हामीलाई यसरी सुनाउनुभयो।
पर्याप्त नै त छैन, अब सबै कुरा सहयोगमा निर्भर हुने कुरो पनि भएन भने चाहिँ होइन। अब आफूले पनि गर्ने र आफूलाई परेको बेलामा आवश्यकता के छ त्यो बेलामा टकटक सहयोगहरू भयो भने चाहिँ त्यसलाई अझै व्यावसायिक रूपले अगाडि बढाउन चाहिँ सकिन्छ पक्कै पनि। हामी दुःख गर्छौँ होइन, रात दिन नभनिकन काम गर्छौँ, पसिना बगाउँछौँ, उत्पादन गर्छौँ, तर हाम्रो चिजले उचित मूल्य पाएन र कहिलेकाहीँ बिक्री नै नभएर पनि समस्या छ होइन। अब त्यस्तो भइदियो भने चाहिँ हामी एकदमै नोक्सानमा जान्छौँ र त्यो बेलामा चाहिँ बेकारै गरिएछ यो काम भन्ने हुन्छ। त्यसकारण बजारको व्यवस्थापन चाहिँ यसको प्रमुख हो सर।
श्रीमानले विदेशबाट पठाएको पैसाले घर खर्च, नानीको स्कुल फी, उपचार जस्ता कुरामा खर्च गर्ने र श्रीमान विदेशबाट फर्किएपछि जस्ताको त्यस्तै हुने अवस्थामा रहेको हाम्रो समाजमा एउटा गतिलो उदाहरण बन्नु भएको छ लेटाङ नगरपालिका वार्ड नम्बर 2 की सुषमा राई। 16 वर्षसम्म श्रीमानले विदेशमा कमाएको पैसालाई उहाँले खर्च गर्नु भएन। आफू र आफ्नो परिवारका लागि आवश्यक पर्ने खर्च जोहो गर्नका लागि उहाँले संयुक्त चिया उद्योग सञ्चालन गर्नुभयो। 2072 सालबाट सुरु गरेको चिया उद्योगले राम्रो आम्दानी गरेको छ। श्रीमानले कहिले पैसा पठाउनुहुन्छ र खर्च गरौं भन्नु पर्दैन, आफूलाई आवश्यक पर्ने सबै कुरा यसैबाट पुगेको छ। आफ्नो यो मेहनत देखेर नगरपालिकाले पनि सहयोग गरेकोले आफूलाई व्यवसायी बन्न थप हौसला मिलेको सुषमा बताउनुहुन्छ।
आम्दानी भए पनि खर्च धेरै हुने, अनि त्यही भएर मैले उहाँको कमाइ अलिकति बचत होस् कि भनेर, हुन्छ कि भनेर मैले यो व्यवसाय सुरु गरेको हो। उहाँहरूले मलाई आएको सुविधाहरू दिइराख्नु भएको छ। अनि अब कहिले बिउहरू आउँछ त्यसमा पनि दिइराख्नु भएको छ, सागसब्जीहरू अरू अरू पनि दिइराख्नु भएको छ। पाउने सुविधाहरू हामीले घर बनाउनुदेखि लिएर खर्चहरू, अन्य खर्चहरू, अब च्याउ किन्ने खर्चहरू पाए राम्रो झन्।
नगरपालिकाको वार्ड नम्बर 5 स्थित समावेशी कृषि समूहले बेमौसमी तरकारी खेती लगाउने गरेको रहेछ। हामी सो स्थानमा पुग्दा समूहका अध्यक्ष ढकल सिंह मगर तरकारी बाली लगाउने ठाउँको तयारीमा व्यस्त हुनुहुन्थ्यो। काममा व्यस्त हुँदा उहाँलाई हामीले एकैछिनको समय मागेर आफूले लगाउने गरेका तरकारी बाली र त्यसका लागि नगरपालिकाबाट प्राप्त सहयोगका बारेमा कुराकानी गर्यौं।
नगरपालिकाबाट जुन अब यस्तै चाहिने आवश्यक चिजहरू टडेलहरू भयो, थोपा सिँचाइको भयो, सबै दिइराख्नु भएको छ। जोत्ने मेसिन, यो अहिले यो रैथाने बालीको लागि यो कोदो झार्ने मेसिन पनि भयो, कोदो पनि छ, हाम्रो खेती गर्छौँ कोदो पनि, त्यसको लागि यो अति उपयुक्त नै जस्तो लागिरहेछ मलाई। त्यो मेसिन पनि सहयोग नगरले धेरै राम्रो काम गरेको जस्तो लागिरहेछ, हामीलाई धेरै सहयोग भइरहेको छ।
लेटाङ नगरपालिका मोरङ जिल्लामा भए पनि आधाभन्दा बढी भूभाग पहाडमा पर्छ। त्यसैले भूगोल र वातावरण र त्यहाँ पाइने हावापानी माटोको अवस्था अनुसार कृषि व्यवसाय गर्ने गरिएको छ। जस अन्तर्गत अन्नबाली, फलफूल, तरकारी र तेलहन बाली लगाउने गरिएको लेटाङ नगरपालिका कृषि विकास शाखाका प्रमुख करण श्रेष्ठ बताउनुहुन्छ।
यस चालु आर्थिक वर्ष 2078-69 को कार्यक्रम अन्तर्गत हाम्रो मुख्य मुख्य कार्यक्रम भनेको चाहिँ हाम्रो तरकारी पकेट, सुन्तला पकेट, रैथाने बाली प्रवर्धन कार्यक्रम, साथै अब यो मकैको बिउ उत्पादन कार्यक्रमहरू छन्। समग्र रूपमा हामीले यस लेटाङ नगरपालिकाको भूगोललाई अध्ययन गरेर हामीले कार्यक्रमहरू विभाजन गरेका छौँ। हामीले कार्यक्रमको योजना बनाउँदाखेरि पनि भूगोललाई नै, भूगोल तथा वातावरणलाई प्राथमिकरण गरेर त्यहाँको कृषकहरूको माग र आवश्यकतालाई सम्बोधन हुने उद्देश्यले चाहिँ हामीले कार्यक्रम विभाजन गरेका छौँ। जस्तै अब कुरो गर्नुपर्दा हामी एक नम्बरदेखि सुरु गरौँ। लेटाङ वार्ड नम्बर 1 एउटा पहाडी भूगोलले समेटेको भएको कारणले गर्दा त्यस क्षेत्रमा हामीले सुन्तला, मोरङ जिल्लामा लगभग तराई क्षेत्रमा सुन्तला उत्पादन हुने क्षेत्र नै लेटाङमै मानिन्छ। मोरङको सुन्तला भनेर चिनिने पनि सुन्तला पकेट नै सञ्चालन गरेका छौँ त्यहाँ हामीले। त्यस्तै अब त्यसमै हामी रैथाने बाली 1 नम्बर वार्डमै हामीले रैथाने बाली कार्यक्रम अन्तर्गत सागमाको सागको कार्यक्रम सञ्चालन गरिरहेछौँ, चलिरहेछ यो पनि यही आर्थिक वर्षदेखि नै। त्यस्तै केरा खेती, अब जस्तै यहाँ लेटाङ नगरपालिका क्षेत्रमा कृषि क्षेत्रमा प्राप्त हुने बोटाङ्गे जस्ता के अरे चिनी चम्पा जस्ता स्थानीय जातका केरा खेती गर्ने 1 नम्बर वार्डतिर हामीले सञ्चालन गरेका छौँ। जस्तै अब 2 नम्बरतिर हाम्रो धान खेती, समतल भूभाग भएको कारणले गर्दाखेरि 2 नम्बर वडामा धान, मकै, तोरी अनि रागे सेमी, अन्य तरकारी बालीहरू, मौसम अनुसारका बालीहरूको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब बजारको समस्या यो लेटाङ नगरपालिका क्षेत्रमा मात्रै नभएर यो नेपालकै अलिकति ठुलै समस्या हो। बजार क्षेत्रको अभाव हुने, अब विभिन्न बजार भए तापनि बिचौलियाको बढी बिक्री हुने, बिचौलिया बिना तपाईँको आफूले उत्पादन गरेको उपजहरूलाई बिक्री वितरणै गर्न अप्ठ्यारो हुने समस्या हुने समस्या छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब यो कुनै पनि बालीहरूलाई भण्डारण गर्न, प्रिजर्भेसन गर्न होइन, धेरै लामो समयसम्म राखिराख्नका लागि चाहिँ हामीले लेटाङ नगरपालिकाकै पहलमा प्रदेश कृषि मन्त्रालय अन्तर्गत हामीले 150 मेट्रिक टन क्षमता भएको कोल्ड स्टोर रुम भवन हामीले निर्माण भइरहेको छ। अहिले पनि सञ्चालन भइसकेको छैन, निर्माण भइरहेछ। अब लगत्तै अब तपाईँको अहिले चाँडै नै सञ्चालन हुने गर्दछ। यसको लागि यो बजारको समस्यालाई निवारण गर्नको लागि हो। साथै अब बजारको यस के छ समस्या भन्दाखेरि अहिले हाल किसानहरूको बिचौलियाको बिक्रीले गर्दाखेरि एउटा राम्रो नीति माथि सङ्घीय कार्य, सङ्घीय अन्तर्गतबाट नै एउटा नीति बनिदियो भने अब स्थानीयले मात्रै एउटा नीति बनाएर, एउटा पालिकाले मात्रै नीति बनाएर अलिकति गाह्रो हुन्छ। किनकि हाम्रो स्थानीय तहको नीति भनेको तपाईँको हाम्रो यो लेटाङ क्षेत्रभित्र मात्रै लागु हुने हुन्छ। सङ्घीयबाटै माथिबाटै एउटा नीति बनाएर बजारको समस्याको नीति बनेर आयो भने चाहिँ सम्पूर्ण नेपालकै क्षेत्रमा कृषि क्षेत्रको कृषकहरूले उपज उत्पादन गर्नुभएको उपजहरूको बजारको समस्या चाहिँ हल हुन्थ्यो।
लेटाङ नगरपालिकाले कृषि व्यवसायमा लागेका कृषकलाई व्यावसायिक बनाउँदै हावा, पानी र माटो सुहाउँदो कृषि उत्पादनमा जोड दिएको छ। नगरले यति धेरै सहयोग गरेर कृषि उत्पादनमा जोड दिए पनि कृषकले उत्पादन गरेको वस्तुले बजार नपाउँदा कृषि पेसामा लागेका व्यवसायी अझै पनि यो व्यवसायप्रति सन्तुष्ट छैनन्। त्यसैले आगामी दिनमा नगरपालिकाले कृषि उपजलाई भण्डारण र बजारीकरण गर्न आवश्यक छ, नत्र नगरपालिकाले कृषिमा गरेको लगानी बालुवामा पानी जस्तै नहोला भन्न सकिन्न।